हेलो विद्यार्थी भाइ बहिनीहरू, गुड इभिनिङ, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पढाइ लेखाइ निरन्तर चलिरहेको छ भन्ने मैले आशा गरेको छु। ल विद्यार्थी भाइ बहिनीहरू, आज फेरि पनि विद्यार्थी भाइ बहिनीहरूको डिमान्डमा मैले एपिसोड 32 को रूपमा इङ्ग्लिस ग्रामरबाट how to change convert active to passive voice र how to change active to passive voice एउटा शीर्षकमा महत्त्वपूर्ण रुल छ। यहाँबाट पनि अब विद्यार्थी भाइ बहिनीहरू, यो अहिले च्यालेन्जिङ एज हो, च्यालेन्जिङ इरा हो। यसमा जे पनि प्रश्नहरू जो पनि जतासुकै जुनसुकै समयमा सोध्न सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिएर पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला, नबुझेको खण्डमा सोध्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरूको कपी र कलम हातमा र यता बोर्डमा ध्यान दिनुहोला। हेर्नुहोस् त, यहाँ छ it plus passive voice. इटबाट कसरी बनाउनुहुन्छ त? कुनै त्यहाँ भर्ब या यो it plus passive voice कसरी कन्भर्ट गरिन्छ, त्यसका लागि के के छ त? हेर्नुहोस् त रुलहरू। That clause, that लागेको, that clause भन्दा अघि कुनै सेन्टेन्स दिएको हुन्छ, त्यसमा मेन क्लाउज र that clause दुइटै हुन्छ है। त्योभन्दा अघि मेन क्लाउज, that clause भन्दा अघि रहने मेन क्लाउजको सब्जेक्टमा यदि पिपल, we र दे छ भने र भर्बको रूपमा hope, believe, say, think, know, feel, fear, see, etc etcetera इत्यादि छ भने that क्लाउजलाई पेसिभ बनाउँदा, that क्लाउजलाई बनाइन्छ पेसिभ बनाउँदा त्यसमा भएको सब्जेक्टको रूपमा जुन we, they र पिपल लागेको छ भने त्यसलाई हटाएर त्यसको सट्टामा इट लगाउनु होला र सब्जेक्ट बनाइन्छ इट राखेर। जस्तै स्ट्रक्चरमा it plus verb be, यहाँ भर्ब बी को रूपमा के के हुन सक्छ त? प्रेजेन्ट टेन्स छ भने am is are, past tense छ भने वाज वेयर, बस यति राख्नु होला। It plus passive के अरे भर्ब बी प्लस अनि त्यसपछि that clause. हेर्नुहोस् त, यहाँ यो that clause यहाँ भनेको छ that clause भन्दा अघि रहने त यो यति भयो that clause, यो सबै that clause हो। यहाँ द्याट लागेछ त that clause भयो र यो that clause भन्दा अघि रहने यो भनेको मेन क्लाउज हो, रहने मेन क्लाउज, यो भयो मेन क्लाउज, मेन CLAUSE, यो भयो THAT that CLAUSE clause. ल अब यहाँ त यो that clause भन्दा पहिला यहाँ फर्स्टमा we hope छ, यहाँ होप यो त भर्ब आयो, होप भन्ने भर्ब। अब यसलाई पेसिभ बनाउन सबभन्दा पहिला यहाँ वीलाई हटाएर इट राख्नु होला, पेसिभ भोइस पिभी it. अब यो होप भनेको आशा गर्नु V1 हो, यो सिम्पल प्रेजेन्ट टेन्समा छ, त्यसका लागि पेसिभ स्ट्रक्चरमा एम is are हुन्छ, त it is हुन्छ, it is. त्यसपछि यसको भित्री hoped, HOPD hoped, it is hoped. त्यसपछि द्याट क्लजमा भएका जति पनि सेन्टेन्सहरू जे जस्ता वर्डहरू छ सब सेम लेखिदिनु होला। That she will recover soon. ल यहाँ द्याट क्लज भन्दा अघि रहने यो मेन क्लज जुन छ नि, यहाँ सब्जेक्ट र मेन भर्ब मेन क्लाउज, यसमा वीको सट्टामा यहाँ वी भए पनि दे भए पनि पिपल भए पनि जेसुकै यो तिनवटा मध्ये छ भने त्यसलाई हटाएर रिमुभ गरेर तपाईँहरू सब्जेक्टको रूपमा इटलाई लेख्न सक्नुहुन्छ। यहाँ इट भयो र यो होप भनेको V1 हो, मुख्य क्रियाको रूपमा यहाँ V1 छ, it is भयो। V1 भनेको सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल प्रेजेन्ट टेन्सको पेसिभ स्ट्रक्चर के? Object as subject am is are हो। यहाँ इज आयो किनभने इट भनेको singular subject singular verb, it is hoped. त्यसपछि यो that she will recover soon जस्ताको त्यस्तै। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, पिपल थट। अब हेर्नुहोस् यो थट भनेको V2 हो, पास्ट टेन्स, that clause यहाँ छ, यो द्याट क्लज भन्दा पहिला रहने मेन क्लजलाई पेसिभ भोइस बनाइन्छ र सब्जेक्टको रूपमा यहाँ पेसिभ के अरे पिपल छ, त्यो पिपललाई हटाएर फेरि के लेखिन्छ त? इट। फर्मुलामा इट छ त इट। त्यसपछि यो V2 भएकोले सिम्पल पास्ट टेन्सको स्ट्रक्चरमा के हुन्छ? Object as subject was were. त यहाँ के लाग्छ इटसित? हो गुड, वाज, it was. त्यसपछि भित्री THOUGHT thought, अनि that clause पछि रहने सबै जस्ताको त्यस्तै, that he was a thief. यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ। बस तपाईहरुले याद राख्नुपर्ने कुरा के छ त, सब्जेक्टमा यदि द्याट क्लज भन्दा पहिला मेन क्लज हुन्छ, यदि मेन क्लजमा यदि सब्जेक्टको रूपमा we, they र पिपल छ भने सब्जेक्टको रूपमा र भर्ब सँगसँगै भर्बको रूपमा यतिका मध्येहरूबाट hope, believe, say, think, know, feel, fear, see इत्यादिहरूमध्ये छ भने तपाईहरु यो स्ट्रक्चर प्रयोग गरेर सजिलो तरिकाबाट बनाउन सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, यसमा के समस्या छ? गुड। विद्यार्थी भाइबहिनीहरू, म तपाईहरुलाई के सूचना सूचित गराउन चाहन्छु कि तपाईहरु अहिले राइट now मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, जुन एउटा निशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। यसमा तपाईहरु निशुल्क रूपमा जोडिनको लागि मेरो च्यानललाई भिजिट गर्नुपर्ने हुन्छ र त्यसमा गएर लाइक गर्नुहोला, सब्सक्राइब गरी निशुल्क रूपमा पढ्न सक्नुहुन्छ र सँगसँगै तपाईहरु सेयर पनि गर्नुहोला, किनभने सिद्धान्त एउटै हुनु पर्यो, आफू पनि निशुल्क रूपमा पढौँ र अरू साथीभाइहरूलाई पनि पढ्ने वातावरण बनाऊ। मलाई पनि इफोर्ट हुनेछ, मलाई पनि थप ऊर्जा प्रदान हुनेछ र तपाईहरुलाई पनि थप ऊर्जा प्रदान हुनेछ। तपाईहरु पनि राम्रो गर्नु सक्नुहुन्छ, तपाईहरुको साथीभाइ पनि राम्रो गर्न सक्नुहुनेछ। त्यसैले विद्यार्थीहरू सेयर र नबुझेको कुराहरू लाइक गर्दै गर्नुहोला र फेरि पनि तपाईहरुको समक्ष म नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्म जय श्रीराम, राधे राधे, स्वस्थ रहनुहोला, राम्ररी पढ्नुहोला।